यसको चाहिँ नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई यसको चाहिँ नेपाल युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ, फेरि पनि तपाईहरुको लोकप्रिय च्यानलमा बोल्न पाइने भयो।
मुकुन्दजी, हिजो आज केमा बिजी हुनुहुन्छ?
अब मैले राजनीति गर्न खोजेको, अब राजनीतिमा ठ्याक्कै यही काम भनेर अब ब्ल्याक एन्ड व्हाइट छालाको आँखाले देखिँदैन। अब के काम गर्दैछ भन्ने कुरा एउटा पदमा पुगेर शपथ ग्रहण गरेपछि मात्रै मान्छेले थाहा पाउँछन्, ए यसको त यो काम पो रहेछ, राजनीति गर्दै रहेछ, फलानु पदमा पुग्यो भनेर। अहिले नै पद खाइरहेका नेताहरूको हकमा पनि त्यही हो। मेरो लागि पनि अब साधारण मान्छेले हेर्दा रहस्यमय देख्छन्। अब फेरि राजनीतिमा आजै मारौँ भोलि नै पोलौँ भन्ने खालको हतारोले राजनीति हुँदैन, एउटा धैर्यता चाहिन्छ। 10-20 वर्ष भनेको राजनीतिमा आँखा झिम्काउँदै बित्छ। र मैले भनेको झन् मुकुन्दले नै प्राप्त गर्न त केही पुस्ता पनि पर्खिनुपर्ने हुनसक्छ। तर पनि फेरि नेट फास्ट चलिरहेको छ, कम्प्युटरले नयाँभन्दा नयाँ मान्छे पछि अर्को छिटो छिटो स्थापित गर्दै पुरानालाई विस्थापित गर्दैछ। अनि म पनि एउटा देखिने खालको काम राजनीतिमा छु भन्ने एउटा विश्वासमा छु।
मुकुन्दजीलाई त राजावादी पनि भनिन्छ नि, के तपाईँ राजावादी हो?
भन्न त अब म रहस्यमय हुनु मेरो आफ्नो ठुलो पुँजी हो। सङ्कट पर्दाखेरि माओवादी उताउलाहरू आइलाग्दाखेरि सेना प्रहरीका सिभिल ड्रेसका मान्छेले त्यही रत्न पार्क इन्दिरा पार्कमा माओवादीको यत्रो आलोचक मुकुन्दे हाम्रै राजावादी होला भनेर पनि जोगाए। त्यो शङ्काको सुविधा लिएरै म हुर्किराखेको मान्छे हुँ। तर नेपालमा राजाको विरोधी कोही छैन। म पनि उनीहरूकै निगाहमा उनीहरूकै सहरमा हेपिएर बाँचेको मान्छे हुँ। तर चाहना चाहिँ मेरो के छ भने अब वीरेन्द्रका काखमा हुर्क्यौँ, पढ्यौँ, वीरेन्द्रको लागि हामी राजावादी नै हौँ। तर 58 सालको घटना त्यहाँदेखि यता चाहिँ जस्टिफाई नभएको हुनाले पछिल्ला राजाको चाहिँ भक्ति गर्न मन छैन। जनताको छोरो हुँ, गणतन्त्रमा टिक्दाखेरि भोलि गणतन्त्र साँच्चै आयो भने राष्ट्रपतिसम्म हुने सम्भावना भएकोले नेपालको एक नम्बर राजा विरोधी मै हुँ। तर राजा विरोधी भनेर अपराध गर्ने, हिंसा गर्ने, अहिले नै गणतन्त्र चाहियो साँच्चै नारायणटीमा राष्ट्रपति हुने भनेर पसारिने त्यो हतारो म गर्दैन। अहिलेका नेताहरू चाहिँ घुमाउरो हिसाबले दरबारलाई सेवा गरिरहेका छन्। अहिले जसलाई भोट दिए पनि जाने उही हो। यो चाहिँ नि जुन पसलबाट सामान किने पनि होलसेल उनैको छ, जसलाई भोट दिए पनि त्यहीँ पुर्याउँछन्। त्यो डोका ठुल्ठुला खाङ्ग्रे डोकाहरू ल्याएर पत्कर सर्न गोठाला खेताला आउँछन्। भोटका पत्कर जसले त्यो डोका खाङ्ग्री भरि लगे पनि लगेर घोप्ट्याउने त्यो सामन्तकै भैँसीका के अरे गोठमा हो। त्यसैले अहिलेका चाहिँ नेता र जनता डाइरेक्टली इन्डाइरेक्टली जानी नजानी ज्ञात अज्ञात राजावादी हुन्। म चाहिँ साँचो गणतन्त्रको सम्भावनाको लागि राजाका पिता पुर्खा भनेका पृथ्वीनारायण शाह पनि थिएनन्, त्यो कथा मात्रै हो, यथार्थता हामी नै हौँ भनेर राजाको साँचो तार्किक र अन्त्यसम्म विरोध गर्ने एउटा मान्छे हुँ। तर यो शान्तिपूर्ण विरोध हो। त्यसैले दरबारिया मलाई भन्छन्, भोलि मलाई राष्ट्रपति बनाएर दरबारै पुर्याउँछन् भने दरबारिया भन्नु पनि ठिकै हो। तर अहिलेका यी राजासँग मेरो कुनै लेनादेना छैन। तर यति थाहा छ कि जितेको चाहिँ उनले नै छ, जनताले हारेका छन्, गणतन्त्र नाटक हो, बकवास मात्रै हो। र अहिले चाहिँ राजा छन् भनेर मैले देखाइदिएको हुनाले मुकुन्दे पनि राजावादी नै हो कि भने मान्छेले। अब यहाँ शिकार मार्न नसकेपछि कुकुर कुट्ने शिकारीहरू मैले देखाएकै छु त, राजा यहाँ छन्, यसरी छन्, नागार्जुनमा छन्, नारायणटीमा छन्, निर्मल निवासमा छन्, जनताको राजनीति फोहोर भइरहेको छ, भ्रष्टाचारको कथा लाएर गणतन्त्र बदनाम गरिसकेको छ। मैले यसरी शिकार त्यहाँ देखाएको छु, निशाना त्यहाँ देखाएको छु। तर शिकारीहरू शिकार सिद्ध्याउन सक्दैनन् अनि कुकुर कुटेर छाक टार्न खोज्नेहरू मैले राजाले जितेका छन् है भन्दा अब मलाई नै राजावादी भन्छन् भने मेरो भन्नु केही छैन। तर म राजासँग भोलि राजा र जनताको साँचो हिसाब गर्ने, महाराज जनताले गणतन्त्र चाहेका छन्, सम्भव भए त मै बबुरोलाई पनि राष्ट्रपति देख्न चाहन्छन् भनेर राजासँग अन्तिम मिटिङ गर्ने। अब उनले दयाले उनले गणतन्त्र दिने होइनन्, मैले तर्कले सिस्टम जित्ने होइन। शक्ति सन्तुलनको हिसाब गर्दाखेरि हामी ससम्मान सिंहदरबारतिर र राजा चाहिँ जितेर शानका साथ नारायणटीमा ठहर्ने खतरा चाहिँ हो। तर यो मेरो चाहनाले चाहिँ होइन, म राजावादी होइन, म मात्रै नेपालको एक्लो ओन्ली वान रिपब्लिकन गणतन्त्रवादी नेपालको एक्लो सम्भवतः मै हुँ।
तपाईँ व्यस्तता भए पनि यसको चाहिँ नेपाल युट्युब च्यानललाई तपाईँको अमूल्य समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद छ, धेरै कुरा गर्न पाइयो तपाईँहरूसँग, फेरि पनि बेला बेलामा यसरी मौका दिइराख्नु हुने आशा विश्वास पनि छ। धन्यवाद।